भर्खरै मात्र सेमिफाइनलको दुवै खेलहरू समापन भइसकेको छ। यो सँगै नेपाल पुलिस क्लब पनि फाइनलको लागि यात्रा तय गरिसकेको छ। सबैभन्दा पहिले त नेपाल पुलिस क्लबका मुख्य प्रशिक्षक चन्द्रकुमार दाईलाई हार्दिक बधाई छ। यो फाइनलसम्मको यात्रा कस्तो रह्यो?
यात्रा त अब हामीले यो इन्डियन भलिबललाई जित्ने बित्तिकै हामीलाई केही सहज भएको थियो यात्रा होइन। त्यसमा पनि हामीले हिजो मेन प्लेयरहरूलाई रेस्ट दिएर अब सेमी फाइनल फाइनल खेल्ने साथ हामीले हिजो रेस्ट दिएर नै खेलायौँ नयाँ भाइहरूलाई। अनि आज नेपाल एपी क्लबलाई अब जित्न सफल भयो। तर हामीलाई दुःखको कुरा के भने सफल विकको पनि अब खुट्टाको मासु च्यातिएको र रबिन नगरकोटीको पनि यो औँलाको यो च्यातिएको कारणले गर्दा हामीलाई एकदम भोलि एकदम समस्या हुने भयो। किनकि मेन क्विक त्यही दुईजना थियो मेन हाम्रो टिमको लागि मेन इम्पोर्टेन्ट प्लेयर, तर त्यो दुवै प्लेयर खेल्न नसकेर चाहिँ हामीलाई एकदम गाह्रो हुने अवस्था छ भोलि।
दुईजना मिडल ब्लकर नहुने बित्तिकै अब मिडल ब्लकरको स्थान लामो समयदेखिबाट खेल्दै आउनुभएको दिपक राज जोशीले त जेनतेन धानिराख्नु भएको छ।
हो
यद्यपि अब अर्को मिडल ब्लकरको रूपमा को तयार हुन्छ होला? आजको भोलि निकाल्न त त्यति सहज छैन। यद्यपि
छैन नि, अब पोजिसन चेन्ज गरेर खेल्न आफ्नै पोजिसनको लागि खेलाउनु त गाह्रो हुन्छ भने ओपनको ब्याकको मान्छेलाई क्विक लिएर खेलाउनु त वर्षौँ लाग्छ एउटा पोजिसनको लागि कन्भर्ट गर्न। हामीले त एक दिनमा त तयार गर्नै सक्दैन। त्यो कारणले गर्दा पनि अब ठिक छ, अब त्यो जे नहुनु भइसक्यो, दुईवटा मेन प्लेयर त खेल्न सक्दैन। अब ठिक छ, अरूबाट पनि अब राम्रो दिने प्रयास गर्नेछौँ हामी।
यो 2082 साल नेपाल पुलिसको लागि अब सुखद सुरुवात अब फेरि हुनेवाला भयो भन्ने कुरामा अब भने केही ब्रेक लागेको हो कि भन्ने जस्तो देखिएको छ।
त्यस्तो एकदम अब हामीले मणिमुकुन्दको एकदम गेम खस्किसकेको जस्तो देखिएको थियो। अनि हामीले यो टुर्नामेन्टमा चाहिँ केही सुधारिएको प्रदर्शन गरिन्छ कि भन्ने हाम्रो सुरुवाती गेमबाट नै अब राम्रै खेल्दै गएको थियो भाइहरू होइन। केही अपेक्षा थियो अब इरानीसँग हामी नै राम्रो खेलिन्छ कि भन्ने एउटा अपेक्षा आशा थियो, तर मिडिल ब्लकले गर्दा एकदम गाह्रो भइदियो। अब हेरौँ गेम हो, तैपनि हामीले कति सकिन्छ त्यो प्रयास चाहिँ गर्नेछौँ।
हस् हुन्छ, यहाँलाई भोलिको लागि हार्दिक शुभकामना।
हजुर
पक्कै पनि एउटा जुन आशा थियो त्यो त होप अलिकति डाउन त पक्कै पनि भएको छ।
एकदम डाउन त भएको छ, तैपनि अब खेल्न त परिहाल्यो होइन। अब खेलाडी छैन भन्दैमा अब त्यतिकै गर्ने कुरा भएन, तर एउटा अब आदर्श भाइ सपोज अब आदर्श भाइलाई लिएर भयो भने अब त्यसको ठाउँ त लिन पऱ्यो नि त। अब किनकि अरू तिनजना पोजिसनमा हाल्दाखेरि अब दुईजना इन्जोर्ड हुने बित्तिकै एकजना अलरेडी दिपक राज जोशी थिए, अब अर्को चाहिँ अब एउटा नयाँ भाइलाई अब पोजिसन चेन्ज गराएर भए पनि अब हामी खेल्ने प्रयास गर्छौँ।
हस् हुन्छ, यहाँलाई भोलिको लागि हार्दिक शुभकामना।
Thank you. त्यो खेल त समग्रमै अब हाम्रो टिम सेट अलिक सेट भएको जस्तो थियो अहिले एक दुई दिनको गेम अनुसार चाहिँ। त्यही भएर पनि हामीले हिजो मेन प्लेयरलाई रेस्ट दिएर आज सेमी फाइनल जित्ने योजना गराएको थियौँ। अब त्यसमा अब मेन रबिन चन्द, अब पल गतराज राम्रै खेले र अब रबिन नगरकोटी राम्रै खेले, अब बलराम सब के अरे रेशम सबैको कम्बिनेसन मिलिरहेको अवस्थामा अब एउटा भाइ इन्जोर्ड हुन पुग्यो, त्यही पनि हामीले गेम जित्न त सफल भयो।
यसरी सोझो सेटमा जितिन्छ भन्ने थियो।
आशा चाहिँ थियो, तर कम्पिटिसन अझै हुन्छ कि जस्तो थियो, तर अलिक तल्लोले पोइन्टमा अब जित्न सफल भयो। तर सोझो सेट भन्दा पनि अब कम्पिटिसन 22-23 24 बराबर अब कसले जित्छ त्यो चाहिँ अब एक दुई सेट जान पनि सक्छ भन्ने चाहिँ थियो, तर यसरी सोझो सेट नै जान्छ भन्ने ग्यारेन्टी चाहिँ थिएन। जो जित्न सफल भयो, भाइहरू राम्रो खेल्यो।